हेलो सबैजनालाई, आज चाहिँ म मेरो घरतिर जाँदैछु, वेस्ट सिक्किम मार्तम है, मेरो माइत घर। अब 5-4 घन्टा गाडीमा हिँडेर पुग्न लागेको छु गाउँ, मेरो गाउँ पसिसकेको छु, गाउँ घर पनि पुग्न आँटेको छु। एक्साइटेड छु बाबालाई भेट्नुको लागि, अन्त सबै फ्यामिलीलाई भेट्न। बाटो चाहिँ एकदमै रफ छ यहाँ चाहिँ, अब यति साह्रो डरलाग्दो छ। अब हेर्नु न, गाडी हल्लिएको देखिरहनु भएको छ तपाईँहरूले है। पुरै रफ छ घर बाटो चाहिँ, अब बनिन्छ होला। अन्त यति दामी यो हामीहरू खेलेको सानोमा गएको जङ्गलहरू हेर्नु न, कति दामी दामी जङ्गल छ, नेचुरल ब्युटी छ हाम्रो जग्गा चाहिँ। अन्त भाइले मलाई पुऱ्याइदिनु भयो आधी बाटोदेखि चाहिँ। सर्भिस गाडी चाहिँ घरसम्म पुग्दैन थियो, अर्कैतिरको थियो, त्यही कारण अर्को गाडी लिएर गयो। ऊ मेरो घर पुग्यो, सी यू. अन्त घर पुगेर चाहिँ बेलुका सुरु भयो सफाइ। भोलिदेखि पूजा छ, पुराणको 1 वर्ष बादको लघु, अन्त भगवत पनि पढाउने, त्यसको लागि त्यहाँदेखि घर सफाइ हुँदैछ। भित्रको त लगभग दिदी भाउजू भएर सक्नु भएको रहेछ, बाहिर चाहिँ अलिक मैला रहेछ र बेलुका गरेको हामीले सफा। हाम्रो घरमा चाहिँ सधैँ नै यस्तै हुन्छ। हामी जब आउँछौँ होइन, भाउजू एक्लै हुनुहुन्छ, त्यति बेसी नानीहरूसँग बिजी भइराखेको। अन्त जहिले पनि हाम्रो पूजाहरू हुँदाखेरि हामी सबैजना मिलेरै काम गर्छौँ। कसैले सफा गर्छ, कसैले भित्र खाना बनाउँछ, कसैले बेड मिलाउँछ है। यसमा केही इगोहरू हुँदैन। हाम्रो चाहिँ यति राम्रो फ्यामिली छ। साँच्चै नै म मेरो फ्यामिलीलाई लिएर चाहिँ एकदमै प्राउड फिल गर्छु। ट्रान्सपेरेन्सी छ, कसले के गर्दैछ सबै थाहा हुन्छ। अन्त भाउजू पनि एकदमै मिल्ने खालके हुनुहुन्छ है। दादाहरू पनि हामी घर आएपछि कति खुसी हुनुहुन्छ। राति सफा गरेको, त्यो लाइट बाली बाली सफा गर्दैछौँ दिदी र म। भाउजूले खानाहरू बनाउनु भयो भित्र। दुईजना मात्रै भेला भएको छौँ अहिले चाहिँ, भोलि चाहिँ सबैजना आउनुहुन्छ। सफा गरेर आमाको कस्तो याद आउँछ मार्तम आउँदा चाहिँ है। आमा हुँदाखेरि कति मजा आउँथ्यो। अब आमा छोडेर जानुभएको पनि 3 वर्ष हुन आँट्यो। आमाकै नाममा पुराण गरेको थियो पोहोर, त्यसको 1 वर्षको लघु गर्दैछौँ योपालि चाहिँ। कति बेसी मिस गर्छु घरमा आउँदा आमा। आमाको कमी त कहिले पनि पुरा हुँदैन। हुनेलाई त्यति याद हुँदैन, नहुनेलाई अझै याद हुन्छ भन्थे, साँच्ची नै हो रहेछ त्यो चाहिँ। हुँदाखेरि चाहिँ यसो फोटोसोटो खिच्दा पनि के नाटक पारेको, आमाको फोटो देखाएको भन्छ नि मान्छेले। फेसबुकतिर फोटो हाल्छ, देखाउँछ भन्छ, तर त्यो होइन नि, राख्यो भने मेमोरिज हुन्छ हेर्नु। हामी सधैँ आउँदाखेरि दिदीबहिनी आमाकै रुममा सुत्छौँ। यो चाहिँ आमाको रुम हो। सबै फ्रेमहरू पहिल्यै आमाले नै राख्नु भएको थियो। यही रुममा बस्दा चाहिँ फिलिङ हुन्छ कि आमालाई भेट्यो जस्तो फिल हुन्छ। अन्त सधैँ आफ्नो आमाको मेमोरी राख्नुहोस्, धेरै फोटो खिच्नुहोस् सँगै है। मलाई चाहिँ आमाले यस्तो टाइममा छोडेर जानुभयो, त्यही कारण होला मेरो त्यो दिलमा लागेको सदमा अझैसम्म जाति नै भएको छैन। मेरो सानो नानी जन्मेको थियो, 5 दिन मात्रै भएको थियो, त्यति बेला छोडेर जानुभयो। इभन मैले केही देख्न पनि पाइनँ, अन्तिम संस्कारको केही विधिहरू देख्न पनि पाइनँ। त्यही कारण मलाई साह्रै नराम्रो लाग्छ सोचेर आउँदाखेरि। कस्तो अभागी रहेछु म, लास्ट पलमा पनि आमाको साथ दिन सकिनँ। यति बेसी मिस गर्छु नि म भन्न सक्दिनँ। अब के भन्नु र, शब्दै छैन। हुन्छ, त्यही गफहरू गर्दै आमाको रुममा सुतिरहेको छौँ। सधैँ यहीँ सुत्छु म त, झन् साह्रो एक्लै आयो भने पनि यहीँ सुत्छु। हुन्छ, भोलिदेखि अझै म पूजाको अपडेट गर्नेछु। हेर्दै गर्नुहोस् मेरो vlogs. Good night everyone, thank you for watching.